भारतीय निम्तोमा रवि लामिछाने 4 सदस्यीय टोलीसहित दिल्ली जाँदै भ्रमण टोलीमा को को छन् त यस विषयमा विशेष जानकारी। सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। सर्वोच्चले भन्यो प्रधान न्यायाधीशको सिफारिस विरुद्धको रिट औचित्यहीन, दरपीठ स्वाभाविक भएको भन्दै गर्यो यस्तो फैसला। मन्त्री चौधरीसँग कोरियाली राजदूतको भेट, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। शिक्षा मन्त्रीसँग युरोपेली संघका राजदूतको शिष्टाचार भेट, शैक्षिक विकासमा दिइयो जोड। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको अन्तरिम आदेश, अदालतको क्षेत्राधिकार नमिलेको भन्दै गरियो ठहर। समस्याग्रस्त 4 सहकारीका रेडीको नामावली गरियो सार्वजनिक। आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्ने सांसदहरूले गरे प्रतिबद्धता। जिल्ला अदालतबाट मुद्दा संशोधन पछाडि रवि लामिछानेलाई सहज। सर्वोच्चमा विचाराधीन मुद्दामा कसरी होला त व्याख्या, यस विषयमा विशेष जानकारी। चिकित्सा शिक्षामा सरकारी हस्तक्षेप विरुद्ध डाक्टर गोविन्द केसीको आक्रोश, सत्याग्रहको चेतावनी। कानुनका विद्यार्थीलाई इन्टर्नसिपको व्यवस्था मिलाउन भन्दै राज्यसभा सांसद खनालले गरे यस्तो माग। नेकपाको असन्तुष्टिका बीचमा मधेसमा सरकार विस्तारको तयारी बढ्यो अगाडि। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाने शिक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्ने भन्दै सरकारले गर्यो यस्तो निर्णय। लुम्बिनी प्रदेश आलो पालोको पूर्व सहमति कार्यान्वयन नभई मन्त्री मात्र नफेर्ने काङ्ग्रेसले गर्यो निर्णय। विधि र संस्थागत अभ्यास तोडेको भन्दै नेकपा सिन्धुलीका नेताहरूले छाडे पार्टी। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चले किन दियो त आदेश, यी हुन् चारवटा कारणहरू। होल्डिङ सेन्टरका सुकुम्बासीको आधारभूत अधिकार सुनिश्चित गर्न सरकारलाई दियो निर्देशन। रवि लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्रीको सम्बन्ध नरहेको सरकारका प्रवक्ताको स्पष्टीकरण। सुकुम्बासीको न्यायका लागि सङ्घर्ष समितिद्वारा देशव्यापी रूपमा आन्दोलन गर्ने गरे घोषणा। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने, प्रवक्ता भन्छन् बोल्नुपर्ने ठाउँमा बोल्नुहुन्छ भन्ने दिए प्रतिक्रिया। चौतर्फी घेराबन्दीमा परेपछि केपी शर्मा ओलीले सम्झिए भियतनामका कम्युनिस्ट नेता। पार्टी सभापतिको भारत जाने विषय प्रधानमन्त्रीसँगको भ्रमणसँग सम्बन्धित नरहेको भन्दै सरकारले दियो यस्तो प्रतिक्रिया। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्धता रहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। बागमती प्रदेशको बजेट जनमुखी र उत्पादनमुखी हुनुपर्ने नेता थपलियाको माग। छानबिन समितिले आधिकारिकता दिएको क्रियाशील सदस्यतालाई नवीकरण गर्ने काङ्ग्रेसले गर्यो निर्णय। उपयुक्त समयमा प्रधानमन्त्री बालेन शाहको भारत सहित अरू देशको भ्रमण हुने सरकारका प्रवक्ताको भनाई। सार्वजनिक कार्यक्रममा नबोल्ने प्रधानमन्त्री बालेनको निर्णयमाथि उठाइयो यस्तो गम्भीर प्रश्न। काम नगर्ने मन्त्रालयको बजेट घट्ने, सम्पन्न हुने योजना प्राथमिकतामा राख्दै अर्थ मन्त्रालयले यसरी ल्याउँदैछ नयाँ बजेट। एकल भेट नहुने भएपछि टिम युरोप नै प्रधानमन्त्री बालेन शाहलाई भेट्न आयो काठमाडौँ। वरिष्ठ पत्रकार श्रेष्ठमाथि राज्यको धरकपड भएको भन्दै पत्रकार संगठनले जनायो आपत्ति। एमाले कार्यकर्ताको लेबीबाट सरकारलाई ब्याजसहित फर्कायो भिआइपी उपचारको खर्च बापत लिएको रकम। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 12 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 26 गते ज्येष्ठ शुक्ल दशमी तिथि। आज दिनभरिका महत्त्वपूर्ण समाचार, पछिल्लो समय बालेन सरकारले गरेका महत्त्वपूर्ण फैसला, रवि लामिछाने भारत किन जाँदैछन् त, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। पछिल्लो समय बालेन सरकारको किन लगातार हर्क साम्पाङले विरोध गरिरहेका छन् त, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको बुझेको छ। सर्वोच्चले पक्राउ पुर्जी जारी गर्न सर्वोच्च अदालतको क्षेत्राधिकार नमिलेको भन्दै सोमबार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु देउवालाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको बुझिएको हो। पक्राउ रोक्न देउवाले मार्फत दायरा गरेको रिटमा सुनवाई सकिएपछि सर्वोच्चमा महान्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको बुझिएको छ। सरकार र रिट निवेदक बीच भएको छलफलपछि सर्वोच्चको माग बमोजिम अन्तरिम आदेश आएको बुझिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउको लागि अनुमति लिएपछि क्षेत्र अधिकारको प्रश्न उठाउँदै देउवा सर्वोच्च पुगेका थिए। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्र अधिकार नभएको दावी रिटमा गरिएको छ। सर्वोच्च अदालतले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट निवेदकलाई पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गरिएको आधारमा पक्राउ नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरेको बुझिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 24 चैत्र 2082मा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति दिएको बुझिएको छ। पछिल्लो समय सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नको लागि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता यसभन्दा पहिले नै प्रधानमन्त्री बनिसकेका नेताहरूलाई समेत पक्राउ गर्न खोजेको बुझिएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त यो सरकारले यसभन्दा पहिले नै पक्राउ गरेको बुझिएको हो। तर यसको विषयमा भने अहिलेसम्म सरकारले कुनै जवाब दिएको छैन। यता केपी शर्मा ओली भने अहिले सरकारको पक्षबाट लगाएका सबै आरोपको चिरफार गर्दै उनी जेलबाट बाहिर आएका छन्। खास गरी उनलाई जब पक्राउ पुर्जी जारी गरेर पक्राउ गरियो त्यस लगतै उनी बिरामी परेर अस्पताल भर्ना भएका थिए। 15-20 दिनको अस्पतालको बसाइपछि उनी जब उनलाई पक्राउ गरिसकेपछि छोड्न आदेश दियो त्यस लगतै उनी अस्पतालबाट घर गएको बुझिएको छ। त्यही सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको कुरा व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्य व्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण र राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापतिको विदेश भ्रमणलाई जोडेर गरिएको चर्चाका सन्दर्भमा स्पष्ट पार्दै मन्त्री पोखरेलले भने, प्रधानमन्त्रीज्यू अहिले भारत मात्र होइन अन्य कुनै पनि देशको भ्रमणमा जाने तयारीमा हुनुहुन्न। हामी अहिले सरकारको सुरुवाती 100 दिनको कार्ययोजना र लक्ष्यमा बढी केन्द्रित छौँ। सभापतिज्यूले भ्रमणमा नितान्त निजी र पार्टीगत हुन सक्छ, यसमा प्रधानमन्त्रीज्यूको कुनै पनि सम्बन्ध छैन। यसै गरी बजेट निर्माणको तयारीमा रहेको विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको उल्लेख गरेका छन्। उनका अनुसार अधिकांश मन्त्रालयहरूले आआफ्नो योजना र कार्यक्रमलाई प्रस्तुत गरिरहेका छन् भने बजेट निर्माण प्रक्रिया व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा मन्त्री पोखरेलले यसलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्। सिंहदरबारभित्रको आवत जावतलाई थप व्यवस्थित र सहजीकरण गर्नका लागि कार्यविधि बनाइएको स्पष्ट पार्दै उनले कुनै गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा सर्वसाधारणलाई पनि कर्मचारी सबैका लागि सहज बनाउन खोजिएको बताएका छन्। आगामी गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उनले यसबारे मन्त्री परिषदमा कुनै पनि विषयमा छलफल नभएको जानकारी दिएका छन्। यद्यपि प्रधानमन्त्रीले आवश्यकता परे उपयुक्तताको आधारमा उचित समयमा सम्बोधन गर्ने कुरा उनले व्यक्त गरेका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने गणतन्त्रको दिवसमा आफूले सम्बोधन नगरेर राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्दै पत्र पठाएको खुलेको छ। यसको विषयमा राष्ट्रपति कार्यालयले हामीलाई जानकारी दिएको छ। प्रधानमन्त्रीले भने यसको विषयमा अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतबाट सम्बोधन भएको छ। मुद्दा सम्बोधन पछाडि लामिछानेले सहज भएको बुझिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अपराध सङ्गठित अपराधका दुईवटा कसुरका कारणले पनि राजनीतिक रूपमै अप्ठ्यारो परिरहेको लामिछानेको विषयमा अहिले संशोधन गरिनु यसलाई सहज रूपमा लिएको बुझिएको छ। 2082 पुस 30 को निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको बुझिएको छ। मुद्दा संशोधन पछाडि लामिछाने कास्की अदालतमा सहकारी ठगी सम्पत्ति शुद्धिकरणको विषयमा पनि कायम भएको बुझिएको।
छ। कास्की अदालतबाट लामिछानेसँगै अन्य प्रतिवादीहरू विरुद्ध अभियोग पत्र संशोधन भएको छ। लामिछाने विरुद्ध फौजदारी कसुर अन्तर्गत गम्भीर कसुर मानिने सम्पत्ति शुद्धिकरणका सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा दायरा भएको समेत जिक्री गरिएको छ। सङ्गठित अपराधको मुद्दा भने रूपन्देही, पर्सा र काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन रहेको जिक्री गरिएको छ। महान्यायाधीश वक्ता कार्यालयको एक नायक महान्यायाधीश वक्ताका अनुसार लामिछानेको मुद्दा संशोधनलाई उनलाई राजनीतिकको रूपमा अब बाधा नखेटिने समेत बुझिएको छ। जिल्ला अदालतको आदेशसँगै अब सर्वोच्च अदालतमा दायरा भएको रिटको औचित्य समाप्त भए पनि सर्वोच्च अदालतले कसरी व्याख्या गर्छ त्यो महत्त्वपूर्ण हुने ती नायक महान्यायाधीश वक्ताको भनाइ समेत रहेको छ। असाधारण क्षेत्राधिकारको नाममा सर्वोच्चमा त्यसरी रिट जानु ठिक होइन उनले भने। अर्कोतर्फ जिल्ला अदालतले सुरुमा यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भनेर राखिराखेका छन्। मिल्ने खालको विषय हो। उनले आफ्नो नाममा उल्लेख नगर्ने शर्तमा हामीसँग कुराकानी गरेका छन्। ती नायक महाधिवक्ताले सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी कसुर हटेसँगै अब आरोपित र बचतकर्ताको मिलापत्र गर्न सक्ने बाटो खुलेको बताएका छन्। सांसदहरूसँग सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता संसद पद निलम्बन हुन्थ्यो उनले भने। अब मुद्दाको अवस्था नरहे पछाडि अवस्थाको हिसाबले पनि प्रधानमन्त्री र मन्त्री बन्नका लागि कुनै पनि रोकटोक नहुने उनले जिक्र गरेका छन्। लामिछाने विरुद्धको मुद्दा फिर्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रहेका तीनवटा रिट गम्भीर संवैधानिक र कानुनी व्याख्याका लागि भन्दै पूर्ण इजलासमा सुनवाईको चरणमा रहेको बुझिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानले संयुक्त इजलासका हिसाबले 2082 चैत्र 15 गते गम्भीर संवैधानिक प्रश्न उठेको भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको बुझिएको छ। लामिछाने विरुद्धको मुद्दा कास्की जिल्ला अदालतले सम्बोधन गर्न अनुमति दिएपछि अब मुद्दा कसरी अगाडि बढ्छ भन्ने प्रश्न समेत उठेको जिकिर गरिएको छ। शुक्रबार प्रधानमन्त्री बालेन शाहको सचिवालयबाट शीतल निवासमा रहेको राष्ट्रपतिको सचिवालयमा फोन गयो। फोनकर्ता थिए मुख्य सचिव सुमन राज अर्याल। राष्ट्रपति कार्यालयका सचिव महादेव पन्थले फोन उठाएका थिए। मुख्य सचिव अर्यालले सचिव पन्तलाई गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीको सट्टा राष्ट्रपतिबाट सम्बोधन हुनु राम्रो भनेर मन्त्री परिषदबाट निर्णय भएको जानकारी गराएको उनले जिकिर गरेका छन्। अर्यालले गणतन्त्रको प्रतीक राष्ट्रपति हुने भएकाले गणतन्त्र दिवसमा आयोजना हुने विशेष कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्ने परम्परा कायम गर्नु पर्यो भनेर निर्णय भएको जानकारी गराएको समेत बुझिएको छ। यसबारे मन्त्री परिषदबाट निर्णय भइसकेको र सोही अनुसार पत्र पठाउने तयारी भएको बताएपछि राष्ट्रपति कार्यालयका सचिव पन्थले यसबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउने बताएका थिए। यता राष्ट्रपति कार्यालय छलफलमै थियो भने शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयलाई सम्बोधन गरेर पत्र आएको थियो। सचिवालयले पत्रबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएर पत्र पनि खोलेको थियो। पत्रमा संविधानको धारा 66 को उपधारा 2 बमोजिम जेठ 15 को गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गरिदिनु हुन सिफारिस गरिन्छ भनेर लेखिएको थियो। पत्रमा मुख्य सचिव सुमनराज अर्यालको हस्ताक्षर समेत रहेको बुझिएको छ। सरकारले गणतन्त्र दिवसका दिन टुडीखेलको सैनिक मञ्चमा विशेष समारोहको आयोजनाको गरेको समेत बुझिएको छ। सो समारोहमा राष्ट्रपति, उपराष्ट्रपति सहित 5 सम्माननीय सहभागी समेत रहेको बुझिएको छ। तर सम्बोधन भने कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीले गर्दै आएका थिए। प्रधानमन्त्रीको शपथ पछाडि नेपाली सैनिकका एक कार्यक्रमको सम्बोधन गरेर प्रधानमन्त्री बालेन शाहले सार्वजनिक रूपमा कतै सम्बोधन गरेका छैनन्। उनले अहिलेसम्म संसदमा समेत बोलेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा महानगर दिवसमा सैनिक मञ्चमा आयोजित समारोहमा उनले सम्बोधन गर्ने गरेका थिए। गणतन्त्र दिवसमा उनले सम्बोधन गर्ने अपेक्षा भए पनि उनले त्यो जिम्मेवारी पनि राष्ट्रपतिलाई सुम्पिएका छन्। त्यसमा उनले संविधानको धारा 66 को उपधारा 2 उल्लेख गर्दै धारा 66 को उपधारा 1 मा राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्ने समेत उल्लेख गरिएको छ। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो उपधारा 2 र उपधारा 1 बमोजिम अधिकारको प्रयोग र कर्तव्यको पालना गर्दा संविधान वा संघीय कानुन बमोजिम कुनै पनि निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्पत्तिबाट हुने उल्लेख गरिएको छ। त्यसमा यस्तो सिफारिस र सम्पत्ति प्रधानमन्त्री मार्फत पेश हुने उल्लेख समेत गरिएको हो। प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदबाट गणतन्त्र दिवसका दिनमा सम्बोधन राष्ट्रपतिबाट हुने निर्णय गरिए पनि यसबारे प्रधानमन्त्री शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई आफैले जानकारी गराएका छैनन्। उनले प्रशासनिक प्रक्रियाबारे मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रपतिको सचिवालयमा जानकारी गराएका छन्। साथै प्रधानमन्त्रीमा नियुक्त भएपछि उनले अहिलेसम्म राष्ट्रपतिसँग भेट समेत गरेका छैनन्। राष्ट्रपति र प्रधानमन्त्री बीच शपथका मात्रै भेट हुने तय गरेको बुझिएको छ। यस अगाडि राष्ट्रपति र प्रधानमन्त्री बीच शिष्टाचार र सद्भाव भेट भइरहेको र सरकारको कामको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउने प्रचलन छ। तर प्रधानमन्त्री बालेनले अहिलेसम्म शिष्टाचार भेट समेत गरेका छैनन्। गणतन्त्र दिवसमा सम्बोधन गर्न मन्त्री परिषदको निर्णय सहितको पत्र आएपछि राष्ट्रपति पौडेल तयार भएका छन्। तर निर्णयबारे जानकारी गराउन जुन प्रक्रिया अपनाइयो त्यसबारे भने राष्ट्रपति असन्तुष्ट देखिएका छन्। सरकारले निर्णय गरेको हो भने प्रधानमन्त्री आएर जानकारी दिन सक्थे, तर मुख्य सचिवबाट सचिवलाई फोन गराएर जानकारी गराइयो राष्ट्रपति निकट स्रोतले भनेको छ। राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा सम्बोधन गर्न आग्रह गर्नुमा आपत्ति छैन, तर जुन प्रक्रिया अपनाइयो यसले जे पनि मन्त्री परिषदले सिफारिस गर्ने निर्णय राष्ट्रपतिले खुरुखुरु त्यस अनुसार गर्ने परम्परा बस्यो भने गलत प्रणाली बस्न सक्छ, उनले अगाडि थपेका छन्। यस्तै नेपाल र भारत सम्बन्धमा देखिएको अनिश्चितताका बीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। 3 सदस्यीय भ्रमण टोलीको भारत भ्रमणमा जाने निश्चित भएको राजसपा एक पदाधिकारीले हामीसँग जानकारी दिएका छन्। सभापति सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा भारत जाने कार्यक्रम तय भएको छ, ती नेताले जानकारी दिएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द हुनु र नेपालका नवनिर्वाचित प्रधानमन्त्रीको परम्परागत भारत भ्रमण पनि टुङ्गो नलाग्नुले दक्षिण छिमेकीहरूसँगको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेको बेला सत्तारूढ दलका सभापति सहित प्रतिनिधि मण्डलको भारत भ्रमण हुन लागेको समेत जिकिर गरिएको छ। उनीहरू जेठ 19 र 20 गते भारतको राजधानी नयाँ दिल्ली जान लागेको राजसपाका उपनेता गणेश पराजुलीले पुष्टि गरेका छन्। भ्रमणमा जाने मिति तय भएको छ, भेटवार्ता र अन्य कार्यक्रम तय भएको छैन, उनले भनेका छन्। सभापति रवि लामिछाने भारत भ्रमणमा जाने क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेट गर्ने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। यस अगाडि फागुन 21 को निर्वाचनमा राजसपाले झन्डै 2/3 बहुमत प्राप्त गरेपछि भारतीय प्रधानमन्त्री मोदीले फोन गरेर सभापति रवि लामिछानेलाई बधाई दिएका थिए। नयाँ सरकार गठनपछि पहिलो पटक सभापति लामिछानेको नेतृत्वमा राजसभाको प्रतिनिधिमण्डल भारत भ्रमणमा जान लागेको बुझिएको छ। यसैबीच भारतको राजधानी नयाँ दिल्लीमा बाघ, चितुवा लगायतका वन्यजन्तु संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय अन्तर सरकारी समूह बिग ब्याट अलायन्सको पनि पहिलो सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री शिशिर खनाल जाने तय भएको थियो। भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गर्ने यो सम्मेलन ज्येष्ठ 19 र 20 गते चल्ने भनिएको थियो। तर विश्वव्यापी इबोला संक्रमणको चिन्ताका बीचमा भारतले अहिलेसम्म सम्मेलन स्थगित गरेको छ। त्यही सम्मेलनका क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय विदेश मन्त्री एस जयशङ्कर र वाणिज्य मन्त्री पीयूष गोयलसँग साइड लाइन वार्ता गर्ने तयारी भएको समेत जिकिर गरिएको छ। भारतीय विदेश मन्त्री जयशङ्करलाई नेपाल भ्रमणको औपचारिक निम्तो दिने तयारी पनि भएको थियो। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण तय भएको अवस्थामा फागुन 21 को निर्वाचन पछाडि झन्डै 2/3 बहुमतसहित आएको नयाँ दलको नयाँ सरकारसँग भारतीय संस्थापनको सम्बन्ध विस्तारमा महत्त्वपूर्ण र कूटनीतिक खुड्किलो बन्न सक्थ्यो। यसले विदेश सचिव मिश्रीको रद्द नेपाल भ्रमणले उत्पन्न गराएको अनिश्चितता मेटिने परराष्ट्र अधिकारीको आशा समेत रहेको जिकिर गरिएको छ।